हाम्रै स्थानीय बाँस काठबाट उत्पादन हुने निकै महँगा सामग्रीहरू हामीलाई देखाउँदै हुनुहुन्छ।
अब यो चाहिँ तपाईँको छ नि, यसमा तपाईँको अलिकति चाहिँ मेसिनरीका कुराहरू होलान्, केमिकलका कुराहरू होलान्, यसलाई पोलिसका कुराहरू होलान्,
हाम्रो
अँ।
त्यो प्रोभाइड गराउने र त्यसलाई प्रयोग गरेर मेसिन प्रयोग गरेर हामीले चाहिँ उत्पादन गर्ने भने तपाईँको यसको मटेरियल्स त हाम्रो नेपाली वन जङ्गलबाटै आउने भयो कि होइन।
एकदम।
एउटा त मटेरियल
यसको तालिम प्रोभाइड गराउन सकिन्छ कि सकिन्न होला?
यसको हामीले अहिलेसम्म यसको चाहिँ सुरु त्यस्तो तालिमको चाहिँ सुरुवात केही पनि छैन हामीसँग योजनाहरू।
यसो भिडियो गर कान्छा। एकचेप मैले बनाएको छु भिडियो ल।
हामी जस्ट तपाईँको एउटा ट्रेडिङ मार्केट मात्रै गरेका छौँ। तर जस्ट मेरो चाहिँ व्यक्तिगत इन्टेन्सन चाहिँ कमसेकम मेरो नेपाली दाजुभाइहरूले यी सबै चिज गरे हुन्थ्यो भन्ने कुरा हो कि होइन। हाम्रै नेपालमा यी सब उत्पादन गर्नु पर्ने नि त हामीले इम्पोर्ट गर्नु पर्थेन नि त होइन।
पाउँदैन।
हाम्रो नेपालको पैसा नेपालमै रहन्थ्यो, दाजुभाइले रोजगार पाउँथे, त्यो कुरा हो नि। सामान्य सामान्य चिजहरू छन् जुन चाहिँ हामीले थोरै दिमाग लगाउने, थोरै जनशक्ति लगाउने र साना हाम्रा उपकरणहरू चाहिँ प्रयोग गर्ने हो भने हामीले धेरै राम्रा राम्रा चिजहरू उत्पादन गर्न सकिन्छ होइन। जस्तो हाम्रो यिनीहरू छन्, यस निगालो होइन, यो तपाईँको यो एउटा एक किसिमको चाहिँ फेब्रिक हो यो होइन।
यिनी बाँस, ए यो त निगालाको हो सायद, निगाला बाँसै हो।
तर हामीले यसलाई तपाईँको बाँसको बनाउन सकिन्छ, बाँसको चोयाको हामीले गराउन सकिन्छ। त्यसको चोयाको एक्स्ट्रा फिनिसिङ पनि हुन्छ फेरि, त्यो तपाईँको स्वास्थ्यवर्धक पनि बन्छ होइन। यी सबै चिजहरू छन्। यो सल्लाहबाट बन्छ जस्तो लाग्छ मलाई यो सबै होइन।
सल्लाह सल्लाह।
यो पिज्जा ट्रे हो, जुन चाहिँ पिज्जा भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको वेस्टर्न डिस हो यो।
अँ। टक्क राख टक्क।
तपाईँको यसले चाहिँ
तपाईँको सामान यो कहाँबाट आउँछ?
यो हाम्रो म्याक्सिमम् त चाइनाबाटै हो।
चाइनाबाट आउँछ।
हजुर, चाइनिजहरूले
यो सबै सामानहरू नेपाली बजारमै प्रयोग हुने हो?
नेपाली रेस्टुरेन्टहरूमा यो धेरै घरमा युज हुने चिजहरू चाहिँ छैन, तर यो चाहिँ हजुरको रेस्टुरेन्ट होटलहरू त्यस्तोमा चाहिँ युज हुन्छ। मन्जी, त्यो एउटा मैले खाता नम्बर दिन्छु त्यसमा।
ल हेर्नु सल्लाह।